यस्तो मजाको भ्यू छ नि यार, यो भ्यू हो कि हेर्न आउने यार है। यस्तो राम्रो गेट बनेको छ अहिले। हेर्नुहोस् त, हिजो भर्खर यहाँ हिउँ परेको थियो है, यस्तो खतरनाक सेतै छ। ल साथीहरू, हामी चाहिँ रूप्से झरना आइपुग्यौँ है। यतिखेर मुस्ताङ जिल्लामा प्रवेश गर्दैछौँ। बरफ जमेर बसिरहेको रहेछ कि है। मन्दिरको ओभरभ्यू 108 मुक्तिनाथ धारा। साथीहरू यस्तो मजाको भ्यू देखियो होइन। हामी अझै हिँडे छैनौँ यहाँबाट, यताबाट यस्तो मजाको घाम लागिसक्यो। अब एकछिनमा निस्किने हो। ल हामी चाहिँ यहाँबाट बाइक साइक प्याकिङ गरेर अब निस्किनु लाग्यो है साथीहरू। बाइक प्याक भइसक्यो, एउटा बाइक गइसक्यो, हामी रेडी अब जानलाई। फर्क्यौँ, घाम चर्किसक्यो, 8:30 भइसक्यो निक्लिने भन्दा भन्दै। अब हेरौँ 12-1 कति बज्छ वहाँ पुग्दा। यस्तो राम्रो राम्रो दृश्यहरू देखिँदैछ कि हेर्नु न, पारी है, अगाडि हिमालय रेन्ज मस्तै देखिएको छ, एकदम राम्रो छ है। हामी चाहिँ हिँड्ने छ। ए बेनी बजार आइपुग्यौँ है यति बेला हामी। ए हेर्नुहोस् अगाडि जाँदैछौँ। तेल हालेको यस्तो बढेको यहाँ चाहिँ 204 रहेछ अझ होइन, एकदम तनाव भयो। साथीहरू अहिले चाहिँ हामी गलेश्वर आइपुग्यौँ। यो देखिएको चाहिँ नौरोपनी शिला भन्छ नि, यो नौरोपनी शिला हो होइन। यस्तो राम्रो छ, तलबाट बाटो बन्द रहेछ होइन। हामी चाहिँ जाँदैछौँ अब। यहाँ रोकेर एकछिन हेरेर आयो, हामी तयार छौँ जानलाई है। यही हो साथीहरू गलेश्वर चाहिँ। ल अब हामी अगाडितिर जान्छौँ मुक्तिनाथको लागि। गलेश्वरको पुल कटेर अगाडि बढ्नु लाग्छ होइन साथीहरू। फाइनली अब हामी लाग्यो है अब चाहिँ। साथीहरू बाटो चाहिँ यस्तै छ है, बाटो यस्तै छ, यो जाम परेको अलिकति अब पछाडि नि यस्तै छ। त्यहाँनिर अलिकति पहिरो गएको रहेछ, पहिरो गएको भएर चाहिँ यस्तो छ होइन यहाँ। बाटोमा त्यस्तो दामी झर्ना परेको छ, यहाँ मान्छेहरू रोकेर फोटो खिच्ने ठाउँ रहेछ कि होइन। यस्तै छ साथीहरू, लगातार हिँडिराख्नुपर्छ है यस्तै यस्तै हेर्दै हेर्दै। यतिखेर हामी तातो पानी कुण्ड आइपुग्यौँ है। यस्तो भिड छ यहाँ हेर्नु। यो चाहिँ तातो पानी कुण्ड, यहाँभित्र रहेछ तातो पानी। हामी यहाँभित्र जाँदैनौँ, अगाडि गइसक्यो है, सबै अगाडि गइसक्यो, म मात्र पछाडि छु है। तातो पानी हेर्छु भनेर। तातो पानी अब 73 किलोमिटर है साथीहरू यहाँबाट, तातो पानीबाट 73 किलोमिटरमा मुक्तिनाथ। हेर्दै गरौँ साथीहरू। ल साथीहरू हामी चाहिँ रूप्से झरना आइपुग्यौँ है। यतिखेर हेर्नु न कस्तो मजाले बगिरहेको छ नि है त्यहाँ। उतै गएर हेर्नुपर्छ, म त्यता बाइक साइड लगाउँछु अनि त्यसपछि चाहिँ हो कि भनेको त होइन रहेछ यार, यस्तरी राखेर रहेछ चौरीमाथि बसेर फोटो खिच्ने रे। फोटो खिचेको जस्तो है। हामी चाहिँ रूप्से झरना आइपुगेर है, बवाल। रूप्से झरना त हेर्नु पऱ्यो नि होइन, यस्तो बवाल छ है। हेरौँ न अगाडि यस्तो मजाले पानी बगिरहेको छ, मान्छेहरू फेरि टन्नै छन् यार, फोटो खिच्ने भिडियो बनाउने मान्छेहरू फोटो खिच्ने छन्। आहा किन छ नि यो दृश्य त है। माथि माथिसम्म पुगेको छैन यार मान्छेहरू, उहाँ उहाँ पुगेको छैन। अब के भन्नु, लड्यो भने यस्तो रूप्सेमा है यस्तो बवाल छ अहिले। हामी चाहिँ रूप्से आएर बसिरहेको छौँ अहिले। मान्छे चाहिँ झन्भन्दा झन् बढ्दैछ नै साथीहरू यहाँ रोकिने मान्छेहरू। अब म अघि नै उता साइडमा थिएँ, अहिले यता साइडमा आएर हेर्दाखेरि नि यस्तै छ मान्छे, यस्तो छ। झरना पनि दामी नै छ है। ल साथीहरू यही रहेछ होइन, अब यहाँबाट पनि जानुपर्छ अगाडितिर बढाउँ है। त्यहाँ माथि हेर्नु न साथीहरू, पुरै सेतो छ कि हिउँ परेर है, पुरै माथि माथि चुचुरोमा सेतो छ नि त्यो हिउँ परेको। अगाडि यस्तो मजाले टर्किरहेको छ हिमाल, मजा आएको छ है। हामी अहिले घाँसा आइपुग्यौँ। घाँसाबाट लेते जान चाहिँ 7 किलोमिटर छ, अनि लेतेबाट उता जोमसोम लगभग 27 किलोमिटर होला है। अब हेर्दै गर्नु होला, यस्तै छ साथीहरू। साथीहरू हजुरहरू आउनुभयो भने यो घाँसा चेकपोस्टमा आएर एन्ट्री गराउनु पर्छ है। विदेशीलाई चाहिँ पर्मिट चाहिन्छ, नेपालीलाई चाहिँ एन्ट्री मात्र गरायो भने चाहिँ बाइक एन्ट्री गराउने, अनि यहाँबाट जाने। साथीहरू अब ठ्याक्कै लेते पुग्न लाग्यो है, 1 किलोमिटर पुग्नलाई। यस्तो दामी भ्यू छ कि यहाँ, यस्तो मजाको भ्यू छ नि यार। यो भ्यू हो कि हेर्न आउने यार है, यस्तो दामी छ यार। हेर्नु यस्तो दामी साथी, मलाई आइरहेको छ। लेते पुग्नुभन्दा 2 किलोमिटर अगाडिको भ्यू है यो टर्निङ पछि यस्तो राम्रो भ्यू छ साथीहरू हेर्नु यहाँ।
चारैतर्फ पहाड है, यस्तो दामी छ यहाँ। ल भाइ, उतानी ऊ हिउँ परेर त्यस्तो छ हालत है, चारैतिर के उता ए उता उता सबैतिर। हामी चाहिँ यही हेर्दै बसिरहेको थियौँ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ होइन, निस्किन्छौँ। फोटो खिच्यौँ धेरै बेर हामी यहाँ। लेते जानुपर्छ, लेते गएर बस्ने अहिले एकछिन जाउँ हो। ल साथीहरू, हामी लेते पुग्नु लाग्यौँ। लेते पुग्नु लाग्दा चाहिँ चारैतिर यस्तो मजा आएको छ है भ्यू। हेर्नु यता पछाडि नि मस्त है, पछाडि नि दामी भ्यू छ है। अगाडि त भइहाल्यो है। यता अब चाहिँ लेते पुग्यो हामी है। लेते हामी चाहिँ लेतेबाट अगाडि बढ्दैछौँ है। यस्तो राम्रो कालीगण्डकी तिरैतिरैले। साथीहरू, यतिखेर फाइनल्ली हामी मुस्ताङ जिल्लामा प्रवेश गर्दैछौँ। मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। प्रभु ब्याङ्कको गेट बनाएर चाहिँ। ल साथीहरू, अब फाइनल्ली अब एकछिनमा जोमसोम पछि मुक्तिनाथ है। गाडी यतिखेर चाहिँ हामी मार्फा आइपुग्यौँ है। यो मार्फा भिलेज जाने बाटो चाहिँ यता हो है। हामी चाहिँ यतैबाट जान्छौँ जोमसोम सिधै, जोमसोम मार्फा हो यता। यति बेला चाहिँ हामी स्याङ कटेर अगाडि बढिसक्यौँ है साथीहरू। अब जोमसोम पुगिन्छ। यता बादल लगाइसकेको छ अलिअलि। बाटो चाहिँ राम्रो छ एकदम, फेरि खतरनाक। यो चाहिँ जोमसोम बजार हो। अब यहाँबाट मुक्तिनाथ धेरै छैन, लगभग 25-30 किलोमिटर छ कि त्योभन्दा नि कम छ। जोमसोम एयरपोर्ट चाहिँ यता हो, जोमसोम बजार है। जोमसोमबाट अगाडि लागिसकेपछि यो रातो पहाड बाहेक पहरो बाहेक केही देखिन्न, हेर्नु न है। हामी चाहिँ जोमसोमबाट अगाडि लागिसक्यौँ। अब यहाँबाट कागबेनी 9 किलोमिटर छ है। हिँडिरहेको छ कि बाटो चाहिँ राम्रो छ, मस्तै बाटो अनि भ्यू एकदम बवाल छ है साथीहरू। हेर्नु न भ्यू यस्तो छ है, बाटो पनि बवाल छ है। यता यस्तो पहरो छ, यता मान्छेहरू स्वागतको लागि खतरा ठाउँ है है। ल हेरौँ है, हेरौँ साथीहरू, खत्रै ठाउँ है यो, खत्रै। साथीहरू, यतिखेर चाहिँ म कागबेनी आइपुगेँ। यस्तो छ कागबेनीमा, यस्तो मजाको हावा चलिरहेको, मान्छेलाई नि उडाउँछु जस्तो हावा चलिरह्यो है। अब चाहिँ हावा सुरु हुन्छ यहाँबाट माथि मुक्तिनाथ जान्छ, यहाँबाट माथि हो हामी। अनि त्यसपछि तल गएछ लोमानथाङतिर गइन्छ है। चाइना बोर्डर जानलाई चाहिँ तल जानुपर्छ। हामी चाहिँ अहिले यो बाटो जान्छौँ। यस्तो छ मुक्तिनाथको। कागबेनीमा हेर्नु न साथीहरू, तल चाहिँ पुरै उब्जाउ जमिन छ है, हरियाली छ हराभरा। माथि हेर्नु न रातो पहाड है। यो प्रकृतिको एकदम अनौठा नजारा हो कि है। साथीहरू, यहाँबाट कोराला नाका चाहिँ 110 किलोमिटर रहेछ, त्यहाँ लेखाएको छ 110 किलोमिटर भनेर। हामी चाहिँ यता लोमानथाङतिर यता बाइक चलाउन पनि सकिन्न जस्तो छ। हावाको आवाज सुन्नुभयो नि, यता चाहिँ चौरी चढिरहेको छन् है। यता हेर्नु न अगाडि भ्यू चाहिँ एकदम दामी छ है साथीहरू। माथि आइपुग्दा चाहिँ यस्तो छ है साथीहरू, यहाँ बाटो यस्तो हालत खराब छ। अगाडिको नजारा हेर्नु साथीहरू, नजारा। हामी चाहिँ आइपुग्यो है। मुक्तिनाथ 1 किलोमिटर मात्र लेखाएको छ त्यहाँ। अब मुक्तिनाथ मात्र 1 किलोमिटर छ। वरिपरिको भ्यू हेर्दा चाहिँ यस्तो बवाल राम्रो छैन। अनि जाडो फेरि यस्तो खतरनाक भइरह्यो, यो पन्जा लाउँदा नि हात खिराइरहेको छ होइन। कपडा यति धेरै लाग्छ त्यही पनि यस्तो जाडो भएर अहिले जाडो सुरु भइसक्यो है। बेलुका झन् कस्तो जाडो हुने हो। साथीहरू, हामी चाहिँ अहिले मुक्तिनाथ आइपुग्यौँ है। यस्तो चिसो भइरहेको छ होइन मुक्तिनाथ। घाम चाहिँ लगाइरहेको छ माथि माथि, यहाँ चाहिँ घाम परेको छैन, यस्तो बवाल चिसो भएको छ होइन। अब हेरौँ बाइक पार्किङ गरौँ, त्यसपछि अनि जानुपर्छ साथीहरू। ओ हेर्नुहोस् त, हिजो भर्खर यहाँ हिउँ परेको थियो है, यस्तो खतरनाक सेतै छ होइन। यता पुरै यो पुरै सेतो छ क्या, अगाडि पनि पुरै त्यस्तो छ, बाटो पनि चिप्लो छ है। आज नि हिउँ पऱ्यो भने चाहिँ बवाल मजा आउँछ है। ल तल अब साथीहरू यहाँ बाइक पार्किङ गरेर अब चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै जानु लाग्यो है। ल यस्तो छ, एकदम बवाल चिसो छ है अहिले चाहिँ। ल मुक्तिनाथमा दर्शन गरेर फर्किने मान्छे पनि टन्नै छन् है अहिले। हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ दर्शन गरेर फर्किँदैछ नि। हेर्नु हिउँले बाटो चाहिँ यस्तो छ है, हिँड्ने बाटो पुरै धराप छ, हिँड्ने बाटो पनि चिप्लो चिप्लो छ एकदम। हामी त्यही पनि हिँडिरहेको छौँ, नाकमुख छोपेर कहाँ आँखा मात्र निस्किया बाहिर है। ल हेर्नु साथीहरू, हामी चाहिँ गेट आइपुग्यौँ है। यो अगाडिको गेट मुक्तिनाथ मन्दिर माथि छ। ए यहाँ यसो फुलप्रसाद केही किनौँ अनि त्यसपछि जानुपर्छ। ए यहाँबाट पूजा सामग्री लिएर अब चाहिँ हामी भगवान् मुक्तिनाथ मन्दिर, मुक्तिनाथ भगवान्को दर्शन गर्न मन्दिरतर्फ जाँदैछौँ। एकदम राम्रो छ यहाँ हेर्नु, यस्तो राम्रो गेट बनिएको छ अहिले। यस्तो गर्नुहोस्। आहा, जय मुक्तिनाथ। फाइनली अब हामी चढ्न लाग्यो। यहाँबाट चाहिँ सुरु भइसक्यो यात्रा। उकालो यात्रा छ यो। उकालोमा हामी हिँड्दै हिँड्दै मुक्तिनाथ भगवानको मन्दिरसम्म पुग्छौँ। कस्तो हिउँ परेर चाहिँ हिजो, आज हिउँ परेन है अहिलेसम्म। हजुर कस्तो अनुभव हुँदैछ त नि? बोल्न सकिया? सास आएको छ? मेरो चाहिँ आएको छ है साथीहरू, म चाहिँ मजाले हिँड्न सकेको छु, बोल्न सकेको छु। मजै आज चाहिँ यहाँ पनि हिँड्नु भए चाहिँ यस्तो हालतमा सास फुल्न चाहिँ हुन्न, अरू चाहिँ हो भने बरु बस्दै बस्दै हिँड्ने, सास फुलाउँछ। यहाँनिर एउटा विश्राम स्थल भनेर बनेर चाहिँ बस्ने ठाउँ, फकी मार्ने ठाउँ। ए अब अगाडि गेट देखिन लागिसक्यो साथीहरू, गेट देख्यो, गेटबाट थोरै यसरी गएपछि मुक्तिनाथ मन्दिर। वरिपरिको नजारा हेर्ने भने यस्तो राम्रो छ, दामी छ दामी। कस्तो मजाको नेपालको झन्डा बनाएर राखेर चाहिँ हिँड्दैन। हामी चाहिँ ठ्याक्क गेट आइपुग्यौँ। यहाँ गेटनिर चाहिँ एकदम भिड छ है। यत्रो चढ्दै चढ्दै हामी गेट आइपुग्यौँ। भ्यू पनि राम्रो छ साथीहरू। यही हो त आइपुग्यौँ हामी। अब एकछिनमा मन्दिरमै पुगिन्छ है, हेर्दै गर्नु होला। पुग्यो है, गेट पुग्यो। अब फाइनल्ली गेटबाट नि भित्र हामी भगवान्को स्थानमा आइपुग्यौँ है। एकदम खुसी भइरहेछ, चिसो लागिरहेछ है। अब चाहिँ अलि जाडो जाडो फिल हुन लाग्छ। मस्त नुहाएर, नुहाउँदा झन् जाडो हुन्छ होला, नुहाएपछि एकदम यस्तो छ है। हिउँ परेर हिजो पुरै हिउँ परेर रहेछ, रुखमा पनि हिउँहरू अड्केको छ है। यस्तो छ हिउँ, बरफ जमेर बसिरहेको रहेछ कि है। बरफ खतरनाक खतरनाक बरफ। ल बरफ चाहिन्छ, ल बरफ चाहिँ आइसक्यो है साथीहरू। बरफ खाने हो कि के गर्ने हो? बरफ चाहिन्छ, बरफ चाहिन्छ, बरफ छुने हो, एक्सपिरियन्स गर्ने। चिसो छ यस्तो, मेरो त हातै रातो भयो छुने बित्तिकै। ओए
तातो हो कि चिसो हो?
अहिले चाहिँ एकदम चिसो हुन थाल्यो है साथीहरू। हिउँ पनि पर्न लाग्छ अलिअलि, हिउँको थुप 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 परिरहेको छ है, अलिअलि हिउँ परिरहेछ राम्रै। माथितिर हेर्नु न आकाश पुरै यो रुखहरूमा पुरै हिउँ छ अहिले पनि है। हिउँ पनि अझै अलिअलि परिरहेछ। बवाल मजा आउने भयो साथीहरू। अब हिउँ सँगसँगै हामी नुहाउँछौँ अब है। मन्दिर दर्शन गरेर निस्किने मान्छेहरू है। हामी चाहिँ मन्दिर आइसक्यौँ। अलिअलि हिउँ परे हजुरहरूको त्यो क्यामेरामा अलिअलि देखिएन होला, तर हिउँ चाहिँ परिरहेको अलिअलि। मन्दिरको ओभरभ्यू, मुक्तिनाथ भगवान्को मन्दिर चाहिँ यही हो। हेर्नु न, 108 मुक्तिनाथ धारा।